हर्क साम्पाङ रेभोल्युसन टिमले आयोजना गर्नु भएको छ।
आज कार्यक्रम हेब्बा हुन्छ उसो भएदेखि है।
एकदम एकदम। यहाँ चाहिँ यस्तो छ क्या, यहाँको लेटाङमा म आएर यहाँ सङ्गठन विस्तार गर्नेमा मेरो यहाँ सुरु।
खुसी लागेको छ। उहाँको पार्टीलाई हामी समर्थन गर्नेवाला छौँ। हामी पनि नयाँ नयाँ नै छौँ। हजुर, त्यसैले उहाँलाई हाम्रो तर्फबाट एकदमै सपोर्ट छ। सहयोगको लागि हामी यहाँ जुटेका छौँ।
नमस्कार दर्शकवृन्द, यतिखेर चाहिँ हामी लेटाङ आइपुगेको छु। लेटाङको यो माहौल तपाईँले देख्न सक्नुहुनेछ। आज चाहिँ मेयर हर्क साम्पाङको लेटाङमा अभियान रहेको छ। श्रम संस्कृति पार्टी नगर कमिटी गठन तथा पार्टी प्रवेश कार्यक्रम लेटाङ मोरङ भनेर चाहिँ ब्यानर हामी देख्न सक्छौँ यहाँ। र आज चाहिँ विशेष गरी हामी लेटाङमा छौँ। लेटाङको यो कार्यक्रममा चाहिँ मेयर हर्क साम्पाङको प्रतीक्षामा हुनुहुन्छ। उहाँ चाहिँ अहिले काठमाडौँबाट आउँदै हुनुहुन्छ। उहाँहरूको लागि आज यहाँ अत्यन्तै धेरै जनताहरू एक्साइटेड भएर चाहिँ ड्रेस लगाएर पनि उहाँहरू अहिले यहाँ यो सभामा भेला भइसकेको दृश्य यहाँलाई हामीले देखाइरहेको छ। यति बेला यस्तो रहेको छ है आजको कार्यक्रम।
अब मेयर साहब आउनुहुन्छ होइन, हाम्रो त्यो सधैँ जस्तै हुन्छ कार्यक्रम त, त्यस्तो धेरै नर्मल, छोटो मिठै हुन्छ।
छोटो मिठो हुन्छ होला। सङ्गठन विस्तारको कुरा के हुन्छ यहाँ?
हजुर,
सङ्गठन विस्तारको कुरा
आज नगर समिति कमिटी नै गठन हुन्छ, पुरै बन्छ, पुरै बन्छ, पुरै बन्छ।
नगर समिति बन्छ। ए हे पुरै बन्छ है।
आज आधिकारिक तपाईँको नगर कमिटी गठन हुन्छ, आधिकारिक बन्छ।
कतिको उत्साह छ नि आधिकारिक नै भनेपछि यहाँ
त्यो चाहिँ श्रम संस्कृति पार्टीको आधिकारिक नगर कमिटी गठन हुन्छ यहाँ।
श्रम संस्कृति पार्टीले औपचारिक रूपमा प्रमाणपत्र पनि पायो होइन त हिजोदेखि?
पायो र त्यो प्राप्त भएपछिको पहिलो हो यो।
पहिलो हो यो।
आज हामी यहाँनिर सेलिब्रेसन गर्दैछौँ केक काटेर।
यहाँ
प्रमाणपत्र पाएको
उपलक्ष्यमा यहाँ हाम्रो यहाँ लेटाङ स्वतन्त्र नागरिक समाज र हर्क साम्पाङ रेभोल्युसन टिमले आयोजना गर्नु भएको छ।
आज कार्यक्रम हेब्बा हुन्छ उसो भएदेखि है।
एकदम एकदम। यहाँ चाहिँ यस्तो छ क्या, यहाँको लेटाङमा म आएर यहाँ सङ्गठन विस्तार गर्नेमा मेरो यहाँ सुरुमा म आएको थिएँ, श्रमदानको अभियान सुरु हुँदा पनि यहाँ अत्यन्तै धेरै सक्रिय मान्छेहरू छ यहाँ।
है। Thank you so much, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
यति बेला
हामीलाई समीर तामाङले यहाँको जानकारी दिइसक्नु भएको छ।
हाम्रो एक नम्बर फाइल यो किसिमको फाइल छ भने कृपया हामीलाई, किनभने हाम्रो उपस्थिति अब सुरु भएको छ।
र अब भने चाहिँ हामी यो कार्यक्रमको निरन्तरतामा छौँ। यतिखेर हामी लेटाङको यो ठाउँमा हामी अहिले यो नगर कमिटी गठन तथा पार्टी प्रवेश कार्यक्रममा छौँ। यति बेला हामी यहाँ चाहिँ आज विशेष गरी हर्क साम्पाङ रेभोल्युसन टिमले चाहिँ पहिलोचोटि प्रमाणपत्र पाइसकेको यहाँले दृश्य पनि भिडियो पनि हेरिसक्नु भएको छ। पार्टी दर्ता भइसकेपछि आज पहिलोचोटि उहाँले आज यहाँ केक काटेर पनि आज यसको माहौल चाहिँ उहाँहरूले मनाउने भनिसक्नु भएको छ यो दृश्य अहिले। र यसै गरी नै हामी निरन्तरता तपाईँहरूको भिडियोमा अपडेट दिनै रहने नै छौँ। यतिखेर चाहिँ हामी लेटाङमा छौँ। अत्यन्तै उत्साह जोस र जागरका साथ यहाँका जनताहरूले चाहिँ मेयर हर्क साम्पाङको पार्टीमा प्रवेश गरिराख्नु भएको प्रवेश गर्ने योजना हामीले यहाँ पाइरहेका छौँ। हाम्रो दाइ चाहिँ यहाँ, तपाईँ यहाँकै हो? तपाईँ चाहिँ यहाँकै हो? हजुर, यहाँकै, लेटाङकै। अलिकति भनिदिनु न दाइ, यहाँको बारेमा अलिकति भनिदिनु न दाइ हामीलाई।
म त अलिअलि।
ए हो, ल ठिकै छ। उहाँ लेटाङवासी नै हुनुहुन्छ र अत्यन्तै उत्साह खुसीका साथ यहाँ लेटाङवासीहरूले चाहिँ यो माहौल तताइरहेको दृश्य हामी देख्न सक्छौँ। र तपाईँहरू हेर्दै हुनुहुन्छ new entertainment channel. New entertainment च्यानलबाट चाहिँ आज तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा आज विभिन्न के कस्ता गतिविधिहरू हुन्छ यो ठाउँमा हामी तपाईँलाई देखाइ नै रहने नै छौँ। र विशेष गरी आजको यो बीपी चोक लेटाङ मोरङमा चाहिँ यतिखेर हामी छौँ यो कमिटी गठनका लागि। मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा चाहिँ अत्यन्तै धेरै जनसहभागिता हामी पाइरहेका छौँ र देख्न पनि सक्छौँ। र अत्यन्तै मिठो सुन्दर गीतका साथ यहाँ नाचिरहेको दृश्य पनि हामी देखिरहेका छौँ। र अत्यन्तै एक्साइटेड र उत्साहका साथ यहाँका जनताहरूले चाहिँ मेयर हर्क साम्पाङको सपोर्टमा चाहिँ हामीले यहाँ देखिरहेका छौँ। यो ठाउँ नै आजको हाम्रो अत्यन्तै रोमाञ्चित र रोमाञ्च हुने स्टेज रहेको छ। यहाँबाट नै आजको विशेष नगर कमिटी गठन लेटाङमा हुनेछ। म यहाँलाई यो जानकारी गराउन चाहे। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेयर हर्क साम्पाङको ड्रेस लगाएर चाहिँ उहाँहरू यहाँ नाचिराख्नु भएको छ। र यसरी नै अबको दिनहरूमा अगाडि बढ्ने भइसकेको छ यो पार्टी।
हाम्रो यहाँ स्थानीयवासी रमेश राई हुनुहुन्छ। दाइ स्वागत छ, नमस्कार हजुर।
धन्यवाद हजुर, नमस्कार।
आजको बारेमा भनिदिनुहोस् न, यहाँ के कस्तो हुन्छ, के यहाँले योजना बनाउँदै हुनुहुन्छ, अलिकति भनिदिनुहोस् न।
आजको योजना खासमा भन्नुपर्दाखेरि हाम्रो श्रमपिता हर्क साम्पाङ आउँदै हुनुहुन्छ। उहाँको खुसियाली र उहाँको हर्षको लागि हामी सम्पूर्णजना भेला भएका छौँ र उहाँको अभियान भन्नै पर्दाखेरि एक त हामी सबैले बुझेको पनि छौँ, जानेको पनि छौँ, एकदम हर्ष लागेको छ,
यो पार्टी कस्तो लाग्छ? भेष पनि तपाईँले लगाइराख्नु भएको छ, देश सोच्न सकौँ म, देश बोल्न सकौँ होइन। पछिल्लो समयमा एउटा नयाँ पार्टीको सिर्जना भएको छ ताकि यो देश र जनताको लागि हितको लागि काम गर्ने मेयर साहबले भनेको कस्तो लाग्छ यो चाहिँ तपाईँलाई चाहिँ?
एकदम खुसी लागेको छ। यो पार्टी एकदम नयाँ पार्टी हो र पनि उहाँले गर्नुभएको अभियान, उहाँको श्रम र उहाँको अभियान एकदम राम्रो छ, खुसी लागेको छ। उहाँको पार्टीलाई हामी समर्थन गर्नेवाला छौँ। हामी पनि नयाँ नयाँ नै छौँ हजुर, त्यसैले उहाँलाई हाम्रो तर्फबाट एकदमै सपोर्ट छ, सहयोगको लागि हामी यहाँ जुटेका छौँ।
जस्तै कस्तो लाग्छ उहाँ तपाईँको व्यक्तिगत हिसाबले उहाँ मेयर साहबलाई यदि तपाईँले कस्तो रूपमा चिन्नु भएको छ अलिकति भनिदिनुहोस् न।
म उहाँलाई चाहिँ व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि खासमा उहाँ चाहिँ उहाँको पार्टी र उहाँको श्रम अभियानबाट हामीले उहाँलाई चिने हो र उहाँ हाम्रो पहिला साथी पनि हो, हर्क साम्पाङ उहाँ साथी पनि हुनुहुन्छ र उहाँको यी पार्टीहरूलाई उहाँको श्रमबाट नै हामीले चिनेका छौँ र उहाँको अभियानहरू एकदम राम्रो छ, हामी सबै दुनियाँले चिनेका छौँ,
भनेपछि आगामी दिनमा अब फुल सपोर्टका साथ यहाँहरू निस्किनु भएको फिल्डमा
हामी जुटेका छौँ। उहाँको फुल सपोर्टको लागि हामी लेटाङवासी नै पुरै भेला भएका छौँ। उहाँ
कतिको लेटाङवासीहरूले चाहिँ कतिको उहाँलाई साथ सपोर्ट गर्ने यहाँको विचार अथवा निर्णय गर्नु भएको छ त?
आज चाहिँ पुरा जनसागरै अहिले ओर्लिएर आउनेछ उहाँको लागि, एकदमै एकदम भिडमभिड हुनेछ, भव्य हुनेछ, सभ्य हुनेछ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो रमेश राई, स्थानीयवासी हुनुहुन्थ्यो र उहाँले हामीलाई जानकारी दिइसक्नु भएको छ। यसरी नै अबको चाहिँ हामी अगाडि बढ्नका लागि चाहिँ यो विस्तार गरिरहेका छौँ।